खोटाङ जिल्लामा म प्रदेश सभामा निर्वाचित भएर गइसके पश्चात मैले खोटाङलाई केन्द्रबिन्दु बनाएर काम नगर्ने कुरा भएन। यही भूमिबाट निर्वाचित भएको हुनाले, जनप्रतिनिधिको रूपमा अनुमोदित भएको हुनाले मैले आफ्नो भूमिप्रतिको मोह देखाउन अनिवार्य थियो। र अहिले खोटाङ जिल्लामा कोशी प्रदेश सरकार मार्फत मैले दुईवटा खास गरी मन्त्रालय हेरिरहेको छु, भौतिक पूर्वाधार विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालय। स्वास्थ्य मन्त्रालय मार्फत चाहिँ एउटा हाम्रो अस्पताललाई 50 सयमा स्तर उन्नति गरेका छौँ र त्यो स्तर उन्नति गर्दै त्यसको जनशक्ति र बजेटको पनि हामीले व्यवस्थापन गरेका छौँ। करिब 18 करोड जति बजेट स्वास्थ्य क्षेत्रमा कोशी प्रदेश सरकार मार्फत विनियोजित भएको छ। त्यसमा 3 करोड चाहिँ जडीबुटी उत्पादन र प्रशोधन केन्द्रका लागि हो। त्यो उद्योग पनि स्थापना गरौँ। स्वास्थ्य क्षेत्रमा एलोपेथिक मात्रै औषधिहरू निर्माण भइरहेको छ र एलोपेथिक औषधि निर्माण गर्ने कच्चा पदार्थ फेरि पनि जडीबुटी नै हो। त्यो जडीबुटीहरूको सङ्कलन र प्रशोधन पनि गर्नुपर्छ र आयुर्वेदिक क्षेत्रमा पनि काम गर्नुपर्छ भन्ने ध्येयका साथ हामी पहाडी क्षेत्र र हिमाली क्षेत्रमा केन्द्रित भएर काम गर्नुपर्छ भन्नको ध्येयले यो बजेट विनियोजित भएको छ। र अस्पतालको बारेमा गएको महिना हामी मिटिङ बसेको थियौँ र फेरि पुस 14 गते मिटिङ बस्ने, यही महिनाको 14 गते मिटिङ बस्ने भन्ने पनि निर्णय गरेका छौँ। यो चाहिँ सरकारवाला, निर्माण व्यवसायी र सघन सहरी सहित म सहित मिटिङ बसेर जिल्ला प्रशासन कार्यालयमा मैले प्रमुख जिल्ला अधिकारीलाई त्यसको समन्वय गर्नका लागि अनुरोध गरेको थिएँ। उहाँले समन्वय गरिसके पश्चात हामी मिटिङ बसेको थियौँ। त्यो पश्चात उहाँहरूले वर्क सेड्युल दिनुभएको छ र यो माघभित्रमा यो भवन हामी सक्छौँ भन्ने उहाँहरूको प्रतिबद्धता छ। त्यही अनुसार तर मैले हिजो मात्रै गएर हेर्दै गर्दा पनि बुझ्दै गर्दा पनि त्यो रफ्तारमा काम भइरहेको छैन। तर पहिलेको भन्दा जनशक्ति, कामदारहरू, प्राविधिकहरू चाहिँ आएको देखिन्छ र मलाई लाग्छ उहाँहरूले समयभित्र काम सक्नुपर्छ, त्यो प्रतिबद्धता देखाउनु भएको छ र सक्नु भएन भने चाहिँ उहाँहरूलाई कारबाहीको प्रक्रियामा जानु बाहेक अर्को विकल्प छैन। किनभने हामीले प्रदेश सरकार मार्फत विनियोजित गरेको बजेटको खरिद प्रक्रिया हामी अब सुरु गर्छौँ, सुरु गर्ने परिस्थितिमा छौँ। उहाँहरूले दिनुभएको वर्क सेड्युल अनुसार नै हामीले अब त्यो हस्पिटलको भवन प्राप्त गर्छौँ भन्ने लाग्छ। त्यही अनुसार हामीले प्रदेश सरकार मार्फत छुटिएको इक्विपमेन्ट खरिद गर्नका लागि छुटिएको बजेटहरूको हामी खरिद प्रक्रियामा जान्छौँ भन्ने छ। तर उहाँहरूलाई अब यो ढिलो गर्ने छुट चाहिँ छैन। र अब भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ खोटाङ कोशी प्रदेशको सबैभन्दा पछाडि परेको भूगोल हो, यो जिल्ला हो र त्यसमा हामीले लजाइरहनु पर्ने कुनै कारण छैन। अनि बाँकी 13 जिल्लाभन्दा यो जिल्ला पछाडि छ। त्यस कारणले पनि यो बजेटमा भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत अन्य जिल्लामा भन्दा केही ठुलो बजेट आएको छ, केही बढी बजेट आएको छ। त्यसलाई मैले संसदमा पनि स्वीकार्य गरेको छु र जिम्मेवारी पनि लिएको कुरा हो। यसमा चाहिँ 6-7वटा योजनाहरू, खास गरी 8वटा योजना बहुवर्षीयमा गएको छ। एउटा योजना सम्पन्न भइसकेको अवस्था छ। 148 मिटर लामो सडक पुल बुवा खोलामा जन्तेढुङ्गा र बाह्र पोखरी जोड्ने सडक पुल चाहिँ गएको मङ्सिर 6 गते शिलान्यास भयो र यो मङ्सिर 6 गते सम्पन्न भएर उद्घाटन गरिसकेको अवस्था छ। यो कोशी प्रदेशको सबैभन्दा लामो सडक पुल हो अहिलेसम्म निर्माण भएको, त्यो सम्पन्न भइसकेको छ। अर्को महत्त्वपूर्ण सडक चाहिँ रसुवा पाँचधारे सडक हो, त्यो धमाधम निर्माण भइरहेको छ। त्यो कालेपत्रको लागि टेन्डर भएको छ र त्यो काम भइरहेको स्थिति छ। र अरू बहुवर्षीय योजनाहरूमा खानीनाडादेखि दिप्रुङ सुचुमा गाउँपालिका हुँदै थामखर्क जोड्ने सडकको पनि टेन्डर ओपन भएको छ। त्यसमा 2 खण्ड गरेर 60 करोड जतिको बजेट व्यवस्थापन भएको छ। अर्को बुवा खोला जन्तेढुङ्गा गाउँपालिकाको बुवा खोलामा फेरि 148 मिटर लामो पुलको टेन्डर भएको छ। त्यो पनि बहुवर्षीय योजना हो। यता 1 नम्बर क्षेत्र खास गरी प्रदेश कतिर प्रदेश कतिर पनि बहुवर्षीय योजनाहरू स्रोत सहमति भएको छ। तापखोलामा जोड्ने पुलमा पनि हामीले स्रोत सहमति दिएको छौँ। अर्को चाहिँ हङ्सुर खोला पुलमा पनि स्रोत सहमति दिएर टेन्डरहरू ओपन भइसकेको अवस्था छ। र सालबसाली योजनाहरूमा पनि थुप्रो बजेट आएका छन्। केही योजनाहरूलाई हामीले बहुवर्षमा लानुपर्नेछ, त्यसको पनि तयारी भइसकेको छ। र हाम्रा सालबसाली योजनाहरू लगभग लगभग 95% जतिको चाहिँ ठेक्का खुलिसकेको अवस्था छ। अब सम्झौताको प्रक्रियामा होला, प्राविधिक मूल्याङ्कनको पक्षमा होला, कतिपय आर्थिक प्रस्ताव खोल्ने तयारीमाहरू छन् र अहिले चाहिँ खोटाङ जिल्लाको समग्र विकासलाई ध्यानमा केन्द्रित राखेर काम गरिरहेको छ। तपाईँलाई थाहा छ, दिक्तेल बजार चाहिँ हिलाम्मे, चाहिँ बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे परिस्थिति थियो। सदरमुकाम नै त्यस्तो भइसके पश्चात बाहिर काम हुने परिस्थिति थिएन। त्यही कारणले पनि दिक्तेल बजार ढलानको लागि पनि हामीले बजेट व्यवस्थापन गऱ्यौँ र त्यो यो वर्षको बजेटले अन्तिम अवस्थामा पुगेको छ र यो समयभन्दा अगाडि सकिने देखिन्छ। हिजो म अनुगमनमा पनि गएको थिएँ, चाँडै सकिने परिस्थिति छ। यसरी अहिले हामीले समग्र खोटाङलाई समृद्धितिर लानका लागि पहल गरिरहेका छौँ। होइन, स्थानीय तहसँग समन्वय पनि भएको छ, सम्पर्क पनि भएको छ। तारतम्यता नमिलेको भन्ने होइन। कोशी प्रदेश सरकारको बजेट चाहिँ असार 1 गते आउँछ र असार 10 गते स्थानीय तहको बजेट आउने हो र खोटाङ जिल्लामा त्यही मितिमा सबै स्थानीय तहको बजेट आएको छ। उहाँहरूलाई हामीले अगाडि नै त्यो जानकारी पनि दिएका छौँ, डुप्लिकेसन नहोस्, आफ्नो पार्ट छुट्याउँ भन्ने। र उहाँहरूले कतिपय चाहिँ महत्त्वाकांक्षी योजनाहरू चाल्नु भएको छ, तर चाहिँ स्थानीय तहको बजेटले धान्न नसक्ने योजनाहरूलाई पनि उहाँहरूले आफ्नो बजेट शीर्षकमा राख्नुभएको छ। तर बजेट कम भएको कारण उहाँहरूले काम गर्न सकिरहनु भएको अवस्था छैन होला जस्तो लाग्छ। ती क्षेत्रहरूमा पनि हामीले प्रदेश सरकारले हात हालेका छौँ। खास गरी मैले नै मन्त्रालय सम्हालिसके पश्चात केही महत्त्वपूर्ण योजनाहरू प्रदेश सरकार मार्फत गर्नुपर्छ भन्ने लागेर नै यी यस्ता योजनाहरूलाई अगाडि सारेका छौँ। जस्तो फोक्सिनटारको पुल चाहिँ गएको असोज 9 देखि 12 गते आएको बाढीले बगाइसके पश्चात अब त्यहाँ पुल लगाउनका लागि केही समय फेरि पनि लाग्ने देखिन्छ। त्यही कारणले धाप्लाङ घाटमा पुल अत्यन्तै रफ्तारका साथ बनिरहेको छ। त्यो पुल मार्फत तरेर हामीले हाम्रो खोटाङपट्टिकै पाटोपट्टिबाट भूमिबाट फोक्सिनटारमा फेरि पनि बाटो जोड्न आँटेको छौँ। करिब अब 500 मिटर जति बाटो खन्न बाँकी छ। त्यो खनिसके पश्चात चाहिँ हामीलाई फेरि पनि हामीले प्राकृतिक नाकाबन्दी तोड्छौँ र उता दक्षिण बेलतिर अहिलेसम्म चाहिँ सिधा सम्पर्क, सिधा यातायात थिएन, छैन, अहिलेसम्म पनि छैन। त्यही भएको कारणले बङ्सिला घाटमा बन्दै गरेको सडक पुल केही ढिला हुने स्थिति देखियो। त्यसलाई पनि मैले मध्यनजर गर्दै बेली ब्रिज जोडेर भए पनि अस्थायी रूपमा 6 महिना भए पनि त्यहाँको नागरिकहरूले सेवा सुविधा प्राप्त गर्नुपर्छ, सिधा यातायात को सम्पर्कमा तराईसँग जोड्नुपर्छ भनेर अहिले बेली ब्रिज धमाधम लागिरहेको अवस्था छ। सगरमाथा लोकमार्गको काम 2051 सालमा शिलान्यास भएको हो, तर काम अहिलेसम्म पनि सम्पन्न हुन सकिरहेको छैन। तत्कालीन अवस्थामा साउने भन्ज्याङ अथवा चाहिँ बङ्सिला घाटबाट त्यो चाहिँ सडक खोटाङपट्टिको पाटोतिर खनिएको थियो भने अहिले वास्तवमा यो अप्ठ्यारो, यो प्राकृतिक नाकाबन्दीमा हामी पर्नुपर्ने अवस्था पनि थिएन। तर उदयपुरपट्टिको पाटोपट्टिबाट बाटो खनिसके पश्चात अत्यन्तै अप्ठ्यारो स्थितिमा छ र त्यो काम हुँदैछ, तर धीमा गतिमा काम भएको छ। र खोटाङपट्टिको साइडमा चाहिँ भर्खरै टेन्डर लागेर सम्झौता सकिएर काम सुरु भएको परिस्थिति छ। त्यो पनि असारको 28 गते खास गरी मैले नै नेतृत्व गरेर त्यो निर्माण अगाडिको निर्माण व्यवसायीलाई कालो सूचीमा लगेर असारको 28 गते टेन्डर आह्वान गर्न लगाएर त्यो काम सम्झौता भएर काम सुरु भएको छ। तर त्यसले पनि अझै बढी रफ्तार लिन सकेको छैन। त्यो सङ्घीय सरकार मार्फतको बजेट भएको हुनाले त्यसलाई फेरि पनि कालो सूचीमा लान अथवा निगरानी गर्नका लागि हामीले पहल त गरिरहेका छौँ, तर रफ्तार भने चाहिँ कमजोर स्थितिमा छ। होइन, तगारोहरू त एउटा त चाहिँ प्रदेश सरकार अथवा सङ्घीय सरकार मार्फत बजेट ल्याउने समस्या छ हाम्रो जस्तो जिल्लामा, र बजेट ल्याइसके पश्चात पनि काम गर्नका लागि अत्यन्तै अप्ठ्यारोहरू छन्। कतिपय ठाउँमा जग्गा विवाद भइरहेको छ, कतिपय बेला ठाउँमा राजनैतिक कुराहरूले पनि डिस्टर्बेन्स भइरहेको अवस्थाहरू छ। त्यसलाई पनि समाधान गर्दै चिर्दै हामी अगाडि बढ्ने प्रयत्नमा छौँ। र अहिले चाहिँ कोशी प्रदेश सरकारले चाहिँ बर्खामा काम गर्ने परिस्थितिलाई खास हाम्रोमा असारमा बजेट ल्याउने, असारमा सम्पन्न गर्ने भन्ने हुन्छ। तर चाहिँ असारमा बजेट ल्यायो, फेरि असारमा काम सुरु गर्ने परिस्थितिलाई चाहिँ हामीले चिरेका छौँ र यही मङ्सिर 20 गतेभित्र सबै टेन्डरहरू ओपन गर्नुपर्छ भनेर हामीले सबै पूर्वाधार कार्यालयहरूलाई पत्र पठाइसके, निर्देशन दिइसके पश्चात अहिले उहाँहरूले लगभग 85% कामहरू सम्पन्न गरिसक्नु भएको छ। अब बहुवर्षीय योजनामा लाने र जग्गा विवाद भएका योजनाहरू मात्रै बाँकी छन्। र मैले देख्दै गर्दा चाहिँ अब अत्यन्तै मन्त्रालय, मन्त्री अथवा प्राविधिकले मात्रै यसको अनुगमन गरेर साध्य छैन। स्थानीय नागरिकहरू मार्फत पनि कडाइका साथ अनुगमन भयो भनेको इस्टिमेट हेरेर काम भयो भने हाम्रो खोटाङ जिल्ला निर्माण गर्नका लागि, बनाउनका लागि मलाई लाग्छ धेरै समय लाग्दैन।